10 जिल्लाका बिरामी को उपचार गर्ने प्रदेश अस्पताल अहिले चाहिँ तीनवटा विभाग कार्डियोलोजी, प्याथोलोजी र न्युरोलोजीका विशेषज्ञ चिकित्सकहरू नहुँदा झन्डै एक महिनादेखि बन्द जस्तै भएका छन्। तपाईँको पालामा सुरुवात गरिएका यी सेवाहरू अहिले यो अवस्थामा किन आइपुग्यो होला?
अब यो त सबैको टिम वर्क हो। जस्तो प्रदेश अस्पतालको डाइरेक्टरले पनि यसमा पहल गर्नुपर्ने, अब सङ्घीय स्वास्थ्य मन्त्रालयमा होस् या प्रदेश सरकारलाई होस् या सामाजिक विकास मन्त्रालयमा, यो पनि यसको पनि कमी कमजोरी हो कि अथवा सामाजिक मन्त्रालय अथवा प्रदेश सरकार अथवा सङ्घीय स्वास्थ्य मन्त्रालय सबैसँग कोअर्डिनेसन भएर नै डाक्टरहरू चाहिँ नि यहाँ आउने वातावरण एउटा त गराउनु पर्ने थियो, त्यो चाहिँ कमी भयो कि एउटा। अर्को कुरा मैले सुनिरहेको छु, अब यहाँ दिइरहेको चाहिँ नि सेवा सुविधा हाम्रो पालामै प्रदेश सरकार जब गठन भएको थियो, कसरी चाहिँ कर्णाली प्रदेशमा विशेषज्ञ डाक्टरहरू त्यतिखेर त डाक्टरहरू यहाँ खासै आउनु मन पराउनुहुन्थेन नि, किन भन्दाखेरि दूरदराज सम्झिनुहुन्थ्यो। सुर्खेत अलिकति सुगम भए पनि डाक्टरहरूको सोच त काठमाडौँमा एकदमै दुर्गम भन्ने थियो। त्यसलाई कसरी चाहिँ चिरफार गर्ने हेतुले हामीले प्रदेश सरकारसँग त्यतिखेरको तत्कालीन प्रदेश सरकार त्यतिखेर चाहिँ नि महेन्द्र बाबु शाही हुनुहुन्थ्यो मुख्यमन्त्रीज्यू, अनि रावलज्यू हुनुहुन्थ्यो सामाजिक विकास मन्त्रीज्यू। अनि उहाँहरूसँग हामीले के चाहिँ एउटा प्रस्ताव राख्यौँ भन्दाखेरि विशेष एउटा चाहिँ सहुलियत जस्तो चाहिँ विशेषज्ञ सेवा विस्तार भनेर चाहिँ त्यो टपिक राखौँ, त्यसमा विशेषज्ञ डाक्टरदेखि लिएर जुन जुन ठाउँमा चाहिँ नि कर्मचारीहरूको अभाव त छ व्याप्त, डाक्टरदेखि लिएर कार्यालय सहयोगी अथवा बिचका नर्सहरू, टेक्निसियनहरूदेखि लिएर सबैलाई मिल्ने गरी राख्न मिल्ने गरी त्यो एउटा चाहिँ टपिकमा बजेट छुट्याइदिनुहोस् र चाहिँ नि त्यसअनुसार चाहिँ नि सेवा दिउँ, अनि बल्ल यहाँ चाहिँ नि डाक्टरहरू आउनुहुन्छ र उहाँहरू बस्ने अवस्था हुन्छ भनेर हाम्रो त्यो सोच अनुसार उहाँहरूले स्वीकार दिनुभयो। स्वीकारेर त्यसरी नै जस्तो चाहिँ नि 11औं तहको डाक्टर यहाँ प्रदेश अस्पतालमा अथवा आयो भने उहाँले 80% चाहिँ नि एक्स्ट्रा भत्ता पाउनुहुन्थ्यो। अब कन्सल्टेन्ट डाक्टर साहबहरूले 75% पाउनुहुन्थ्यो, मेडिकल अफसरहरूले 50% पाउनुहुन्थ्यो। दुर्गममा झन् झन् यो थपिँदै जान्थ्यो। त्यस उसले त्यो पनि एट्र्याक्सन हो, किन भन्दाखेरि डाक्टरहरूको आय आर्जन अब थुप्रो लगानी गरेका हुन्छन्, थुप्रो चाहिँ मेहनत गरेका हुन्छन्, कमसेकम दुर्गममा आएर पनि अलिकति घर धान्ने, अलिकति केटाकेटी पढाउने र ओहोरदोहोर गर्ने अलिकति त्यो खर्च अलिकति भयो भने उहाँहरू पनि खुसीसँग यहाँ बस्नु होला र कर्णालीका जनतालाई सेवा दिनु होला भनेर हामीले त्यो त्यतिखेरको तत्कालीन प्लान अनुसार त्यसरी नै अहिलेसम्म चलिरहेको हो। अहिले सुन्नमा आइरहेको छ त्यो चाहिँ नि केही डाक्टर करारका डाक्टरहरूलाई जुन त्यो विशेषज्ञ सेवा विस्तार मातहतमा हामीले चाहिँ बजेट पाउँथ्यौँ प्रदेश सरकारमा र नेपाल सरकारले पनि दिने बजेटबाट नै नेपाल सरकार स्वास्थ्य मन्त्रालयले माथि केन्द्रबाटै पठाउने बजेटबाट 2 वर्ष करारमा आएका अथवा 1 वर्ष करारमा आएका डाक्टरहरूलाई त्यही पैसाबाट उहाँहरूलाई त्यो पर्सेन्टेज दिइन्थ्यो। त्यो चाहिँ नि कटौती गरियो भन्ने सुनेको छु। एउटा मेजर इस्यु चाहिँ त्यो हो। त्यो कटौती किन गर्नु पर्यो? त्यो न चाहिँ सङ्घले गरेको छ, न चाहिँ नि प्रदेश सरकारले पनि गरे जस्तो लाग्दैन। यो चाहिँ अस्पतालका केही हाम्रा चाहिँ कर्मचारी साथीहरू अथवा खास गरेर अरूलाई चाहिँ दोष दिने ठाउँ नै छैन। यो चाहिँ हाम्रो डाइरेक्टरज्यूको चाहिँ अलिकति कमी कमजोरी हो कि जस्तो मलाई लागेको छ।
यो पछिल्लो समयमा आएका चिकित्सकहरूले पनि राजीनामा दिएर छोड्ने क्रम पनि बढिराखेको छ। नयाँ चिकित्सकहरू प्रदेश अस्पतालमा आउन नचाहेर हो या यहाँ यो प्रदेश अस्पतालमा आकर्षण नदेखेर हो, उहाँहरू आउन पनि रुचाउनुहुन्न भन्ने पनि त्यो खालको जनगुनासोहरू पनि आइराखेको छ। त्यसले गर्दा प्रदेश अस्पतालमा दैनिक जसो बिरामीको चाप पनि एकदमै बढ्दो क्रममा छ। एकैजना चिकित्सकले 150-200 बिरामीहरू हेर्ने अवस्था पनि छ। त्यसले गर्दा बिरामीहरूले सहज रूपमा उपचार पाउन सकिरहेका छैनन्। अब यसलाई तपाईँ निर्देशक हुँदाखेरि कसरी व्यवस्थापन गर्नुभएको थियो त्यतिखेर र अहिलेको अवस्था कसरी गर्दा उपयुक्त हुन्छ?
अब यो चाहिँ धेरै फरक छ जस्तो लाग्छ। हुन त मैले नै धेरै गरेँ, सबै कुरा गरेँ भन्ने त होइन, तैपनि व्यवस्थापन पक्ष र चाहिँ एउटा म्यानेजरियल चाहिँ नि पाटोले ठुलो चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ मलाई। अब मैले के गर्थेँ भन्दाखेरि आफै स्वास्थ्य मन्त्रालयमा गइरहने, आफै चाहिँ प्रदेश सरकारसँग चाहिँ हारवार गर्ने, सामाजिक विकास मन्त्रालय आउने, कोअर्डिनेसन गर्ने, त्यसो गरेर डाक्टरहरू जसरी चाहिँ आफै पनि हात समाएर रिक्वेस्ट गरेर फकाएर चाहिँ ल्याएर आइन्थ्यो। त्यसरी चाहिँ डाक्टर भएको हो यहाँ। अब पहिला त कति थियौँ र हामी जिल्ला अस्पतालबाट क्षेत्रीय अस्पतालमा जाँदाखेरि दुई चारजना विशेषज्ञ डाक्टर नै थिए। पछि बिस्तार बिस्तार गर्दै गर्दै चाहिँ नि त्यो मेहनतले त्यो सबैसँग टिमवर्क एउटा बलियो भएको कारणले हामीले चाहिँ एउटा राम्रो वातावरण बनाउन सक्यौँ प्रदेश अस्पतालमा, त्यतिखेरको क्षेत्रीय अस्पतालमा। त्यसरी चाहिँ हाम्रो विश्वास पनि चाहिँ मान्नुभयो साथीहरूले, डाक्टरहरू बढी बस्न थाल्नुभयो। 2 वर्ष करारमा आएका डाक्टरहरू चाहिँ 5-6 वर्ष 7-8 वर्ष यहीँ बस्न थाल्नुभयो। त्यो एउटा टिमवर्क हो, त्यो चाहिँ म्यानेजरले चाहिँ नि अप्नाउनु पर्ने बुद्धिमत्तापूर्ण चाहिँ काम हो। त्यो भावनाले त्यसको कमी कमजोरी जस्तो लाग्छ। सबै चाहिँ नि एउटा दक्ष चिकित्सक होलान्, तर दक्ष म्यानेजर हुनलाई सबैलाई समेट्न सक्नुपर्छ, राम्रो प्रशासन चलाउन सक्नुपर्छ। प्रशासनमा हाबी हुन दिन आफूभन्दा तल्लो कर्मचारीलाई आफ्नो सिटमा राख्ने त होइन, तर चाहिँ नि आफ्नो काम सबै अरूलाई गराउन दिने जिम्मा चाहिँ त्यसरी दिनु हुँदैन। आफ्नो स्तर कहाँ हो, आफूले के गर्नुपर्छ, मेरो दायित्व के हो, मेरो प्रदेश सरकारसँग, सामाजिक विकास मन्त्रालयमा, सङ्घीय स्वास्थ्य मन्त्रालयमा कतिचोटि जानुभयो त उहाँहरू, कतिचोटि उहाँ गएर बजेट माग्नुभयो त? गत साल हामीले देखाएका छौँ नि, पहिला चाहिँ नि 3.5 करोड रुपियाँ चाहिँ बजेट आउँथ्यो विशेषज्ञ सेवा विस्तारमा चाहिँ नि हाम्रो प्रदेश अस्पतालका कर्मचारीलाई, त्यस्तै गरेर जिल्ला जिल्लामा जान्थ्यो। अहिले चाहिँ नि गत साल चाहिँ नि जम्मा 96 लाख आयो। अनि कसरी चलाउने? विकास समितिले जम्मा गरेर पैसा चाहिँ नि खुरुखुरु जम्मा सहिलो चलाउनलाई त जसलाई पनि सहिलो छ, तर चाहिँ नि समन्वय गर्नु पऱ्यो प्रदेश सरकारसँग, कसरी बजेट ल्याउने, कसरी चाहिँ मेसिन औजारहरू खरिद गर्नलाई अथवा चाहिँ मर्मत गर्नलाई चाहिँ बजेट ल्याउने, कसरी चाहिँ तल थप भइसकेको छ घर, अब त्यो यत्तिकै चाहिँ खाली छ अहिले, त्यसलाई कसरी बेडहरू भर्ने, कसरी चाहिँ नि इन्स्ट्रुमेन्टहरू चाहिँ गर्ने, त्यसको लागि त बजेट माग्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो। उहाँहरू कतिचोटि नै जानुभयो मुख्यमन्त्री कहाँ, कतिचोटि जानुभयो उहाँ सामाजिक विकास मन्त्रीज्यू कहाँ, कति जानुभयो सङ्घीय स्वास्थ्य मन्त्रालय सचिव मन्त्रीज्यूलाई भेट्न, अब त्यो उहाँहरू नै जान्नु होला। तर हामी हुँदाखेरि त्यसमा चाहिँ कमी कमजोरी आउन हामीले दिएका थिएनौँ। त्यसका कारण प्रदेश अस्पतालप्रति हामीले चाहिँ गौरव गर्ने कर्णालीमा चाहिँ त्यो चाहिँ थियो। अहिले म पनि त्यति सन्तुष्ट छैन, हुन त हाम्रै साथी हुनुहुन्छ, तर चाहिँ नि यसो गरी चाहिँ प्रशासन चाहिँ चल्दैन। अहिले अब उहाँले चाहिँ मिडियामा भन्यो भन्नु होला, तर चाहिँ सच्ची कुरा चाहिँ बोल्नुपर्छ, चाहे एबिसिडी जो भए पनि साँचो कुरोलाई बोल्नमा म चाहिँ हिचकिचाउँदैन।
अहिले त प्रदेश अस्पतालमा हेलिप्याड पनि छ, दुर्घटनादेखि लिएर सुत्केरीहरूको उद्धार गरेर यहाँ उपचार पनि गरिन्छ। त्यो सेवालाई निरन्तरता दिनका लागि कसरी अगाडि बढ्नुपर्छ? यो अहिलेको व्यवस्थापनले प्रदेश सरकारसँग बजेटको माग गर्नुपर्ने त्यो समन्वयकारी भूमिका पनि खासै देखिँदैन, यसलाई कसरी हेर्न सकिन्छ?
एक त यो अन्तभन्दा हामी कहाँ अब व्यवस्थापन जुन अब प्रदेश अस्पतालमा विकास समितिमा पदाधिकारीज्यूहरू हुनुभयो, उहाँहरू असाध्यै सभ्य एकदम चाहिँ शालीन व्यक्तित्व हुनुहुन्थ्यो। योभन्दा पहिलाको प्रेम बहादुर घले सर, त्योभन्दा अगाडिको चाहिँ नि खम्बाराज थानी दाई हुनुहुन्थ्यो मेरो पालामा, उहाँ चाहिँ हुनुहुन्थ्यो साँच्चीकै व्यवस्थापन समितिमा कसरी चाहिँ एडिटिङ गर्नुपर्छ भन्ने। त्यसपछि प्रेमबहादुर घले सर असाध्यै स्वभावले शान्त स्वभावको एकदम जेन्टलम्यान, हामीले नै धेरै उहाँले सहयोग, हामीले नै सहकार्य गरेर त्यतिखेर राम्रै काम भइरहेको थियो। तर अहिले पछिल्लो समयमा उहाँलाई पनि काम गर्न निकै गाह्रो भयो जस्तो मलाई लाग्छ। व्यवस्थापन समितिमा राम्रो चाहिँ पदाधिकारी, खास गरेर पदाधिकारीहरू सबैको आवश्यकता राम्रो पर्छ, तर अध्यक्ष चाहिँ नि एउटा सक्षम व्यक्तित्व जसले स्वास्थ्य पनि जानेको छ, प्रशासन जानेको छ, समग्र कर्णालीलाई जानेको छ, त्यस्तो व्यक्तित्व आइदिएको भए सायद अहिले भएको लथालिङ्ग केही चाहिँ सम्हालिन्थ्यो कि भन्ने एउटा मेरो अलि मनमा लागेको कुरा हो। अर्को कुरा जुन चाहिँ हेलिप्याडको कुरा हो, त्यो मेरै भिजन हो। अब हामीले अहिलेको संरचना जुन तेस्रो तला हामीले थप्यौँ त्यसमा चाहिँ सम्भव थिएन। अनि इन्जिनियरहरूसँग मैले सल्लाह गर्दाखेरि यो कसरी सम्भव छ त, एयरपोर्टदेखि यहाँ ल्याउँदा त बिरामी त बाटैमा कति मरिरहेछन्, त्यो भावनाले अस्पतालभित्रै अब हामी त अमेरिका जहाँ पनि चाहिँ घुमिरहेछौँ, अन्त अन्त घुमिरहेछौँ, तपाईँको चाहिँ नि काठमाडौँमै भनौँ यो चाहिँ कोभिडको बेलामा चाहिँ दुई तिनवटा अस्पतालमा चाहिँ त्यहीँमाथि चाहिँ ल्यान्ड गरे हेलिकप्टरहरू पनि देखायो, सरकारीमा हामीले किन नसक्ने त भनेर त्यो हेतुले मैले चाहिँ सोच्दाखेरि उहाँहरूले छुट्टै बेसबाट तल जगबाट नै एउटा चाहिँ हामीले संरचना खडा गऱ्यौँ भने माथि टपमा चाहिँ हेलिप्याड राख्न सकिन्छ भन्ने त्यो प्लान भएअनुसार मैले इमर्जेन्सीको पछाडिपट्टि थप बेडहरू चाहिन्थ्यो, त्यहाँ जगबाट नै त्यही किसिमको चाहिँ नि इन्फ्रास्ट्रक्चर तयार गरेर माथि चाहिँ 4 तल्ला माथि 5 तल्ला माथि चाहिँ हेलिप्याड चाहिँ त्यो मेरो भिजन हो। त्यो भिजनलाई अहिले कमसेकम हेलिकप्टर चाहिँ नि आउँछ, देखिन्छ, बिरामीहरूलाई छिटो छरितो चाहिँ नि सहज भएको छ। यो चाहिँ प्रदेश सरकार गठन भए लगत्तै नै त्यसपछि राष्ट्रपति प्रोग्राम भयो, त्यसपछि आएर प्रदेश सरकारकै बजेट पनि थियो। त्यतिखेरदेखि नै यो चाहिँ नि आमा सुरक्षा प्रोग्रामलाई हेली रेस्क्युबाट चाहिँ नि सेवा दिन थालेको धेरै वर्ष भइसक्यो। त्यो भए हुनाले अहिले मात्रै भएको होइन। त्यसमा पनि हामीले चाहिँ हेलिप्याड चाहिँ पनि नेपालको सायद पहिलो सरकारी अस्पतालमा हेलिप्याड होला। अब त्यसलाई मेन्टेन गरिरहनु पर्ने आवश्यकता हुनसक्छ। त्यो सधैँ भइरहोस् र हाम्रा बिरामीहरूले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने चाहिँ नि कामना हो। त्यसको लागि चाहिँ नि बेला बेलामा हाम्रो त्यहाँको इन्चार्जहरू उहाँहरूले पनि यसो रेखदेख गर्ने, लिफ्टहरू कन्डिसनमा राखेको छ कि छैन, सबै कुरा आफूले सुपरभिजन नगरेसम्म केही पनि हुँदैन। अब अहिलेका साथीहरू ठाउँ ठाउँमा गएर सुपरभाइज गर्नुभएको छ कि छैन, कहाँ के भएको छ, अब त्यो उहाँहरूको पाटो हो।
अन्तमा प्रदेश अस्पताललाई सञ्चालन सहज रूपमा नागरिकहरू, प्रदेशका नागरिकहरूले सहज उपचार पाउनका लागि के सुझाव दिन चाहनुहुन्छ?
एक त त्यहाँको म्यानेजमेन्टहरू डाइरेक्टरदेखि लिएर सबै चाहिँ जुन अहिले चाहिँ हर्ताकर्ता हुनुहुन्छ उहाँहरू चाहिँ सुध्रिनु जरुरी छ। उहाँहरूको काम चाहिँ अस्पताल कसरी सञ्चालन गर्ने, कसरी जनताले दुःख पाएका छन् कि छैनन्, कुना कुनामा गएर सोध्ने, हेर्ने, सर्भिस कस्तो छ, फोहोर पार छ कि छैन, कसैले ठगेको छ कि, डाक्टरहरू अफिस टाइममा चाहिँ क्लिनिक आएका छन् कि, कोठामा गएर सुतिरहेका छन् कि 2-3 घन्टा, त्यो हेर्ने काम इन्चार्ज लगायत त्यो टिमको हो। अहिले त्यो चाहिँ धराशायी भएको छ। त्यो टिम जो मैले त्यहाँ टिम खडा गरेको थिएँ त्यो टिम चाहिँ अहिले इनएक्टिभ छ। त्यो टिम एक्टिभ होस्, उहाँहरूले गराउनुहोस्, नम्बर 1। नम्बर 2, हामी जनता जागृत हुनुपर्छ। म हुने बेलामा हरेक हरेक साना साना कुरामा इस्युहरू आउँथे, मैले चाहिँ तुरुन्तै जतिसक्दो पहल गरेर सुल्झाउन कोसिस गर्थेँ। तर पछिल्लो समयमा किन हो हाम्रा पत्रकार साथीहरूले पनि अथवा हाम्रा जनता, हामी दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ गएर त्यति बोले जस्तो पनि मैले देख्दैनँ। यी कुराहरू पनि हामीले पनि त्यहाँ गएर सुझाव दिनु पर्यो, आवाज उठाउनु पर्यो। नराम्रो काममा डाक्टरलाई झगडा गर्ने, हातपात गर्ने त्यो होइन, तर आफ्नो अधिकारको लागि राम्रो संवाद गर्ने, राम्रो सुझाव सल्लाह दिनलाई त कसले छेकेको छ र त्यहाँ? खालि हुलदङ्गा पो त्यहाँ गर्नु भएन। राम्रोसँग टिमसँग बसेर चाहिँ नि हाम्रो चाहिँ नि यहाँ कति सङ्घ संस्थाहरू हुनुहुन्छ, कति पत्रकार बन्धुहरू हुनुहुन्छ, कति चाहिँ पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू गएर म्यानेजमेन्टलाई उहाँहरूले चाहिँ सुझाव दिन त सकिन्छ नि, टेबल टक गर्न सकिन्छ नि। किन तपाईँहरू चाहिँ नि यो खस्किरहनु भएको छ, किन जनतालाई सुख सुविधा चाहिँ कम भइरहेछ? यो कुराको पनि मैले चाहिँ सबै साथीहरूलाई, हाम्रा चाहिँ कर्णालीवासीलाई, बुद्धिजीवीहरूलाई सबैलाई चाहिँ नि उहाँहरूसँग चाहिँ नि संवाद गरेर कसरी अगाडि बढ्न सकिन्छ र प्रदेश सरकारसँग, सङ्घीय स्वास्थ्य मन्त्रालयसँग कसरी समन्वय गरेर डाक्टरहरू आउनलाई, यहाँ बस्ने वातावरण गर्नलाई, कसरी दूरदराजमा चाहिँ राम्रो चाहिँ एउटा रिलेसन प्रदेश अस्पतालको कनेक्सन गर्नलाई त्यो चाहिँ जरुरी छ। अर्को कुरा, प्रतिष्ठान नबनाई सुख छैन। क्वालिटी सर्भिसको लागि, क्वालिटी चाहिँ नि सर्भिस जनतालाई दिनुको लागि प्रतिष्ठान अथवा मेडिकल एजुकेसन नभएर चाहिँ हुँदैन। त्यो पहिला 4-5 वर्षदेखि नै हामीले भन्दै आएको हो। त्यसमा एबिसिडी जुवाएर चाहिँ चलाए पनि हुन्छ, तर अब एमलालज्यू मुख्यमन्त्री हुँदाखेरि सायद बजेट पनि राख्नु भएको छ। लाग्छ कि अहिलेको सरकारले त्यो कुरामा ध्यान दिनेछ। एउटा चाहिँ नि मेडिकल कलेज अथवा चाहिँ नि प्रतिष्ठान अथवा चाहिँ नि हाम्रो एकाडेमिक कुरा त्यहाँ हुने बित्तिकै जनताको क्वालिटी पनि भत्तै बढ्छ। दूरदराजका 10वटा जिल्लाका अस्पतालहरूको क्वालिटी पनि बढ्छ, जसले गर्दाखेरि हामी अलि बुढो हुँदाखेरि क्वालिटी सर्भिस हामीले र गरिबले पाउने एउटै हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सबै लाग्नुपर्छ। अस्पताललाई झकझगाउनै पर्छ, प्रदेश सरकारले झकझगाउनै पर्छ, सामाजिक विकास मन्त्रालयलाई झकझगाउनै पर्छ।